नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। काठमाडौँ सहर सुन्दर, हेर्दा सुन्दर सहर, तर त्यहाँभित्र सडक व्यवस्थापन, सडक सुरक्षाका धेरै चुनौतीहरू छन्, जुन कुरा यहाँहरूले काठमाडौँका सडकमा हुने दुर्घटना होस् वा अन्य कुराले पनि थाहा पाउनु भएको छ होला। यही सडक सुरक्षाका लागि के के गर्नु पर्ला, हाम्रो भौगोलिक अवस्था वा हाम्रा छिमेकी देशहरूको अभ्यासलाई पनि राम्रा कुरालाई सिक्न सकिन्छ भन्ने उदाहरण पनि छन्। यद्यपि तपाईँ हामी आफै यात्रुले पनि सडक सुरक्षाका लागि अपनाउनु पर्ने सुरक्षा विधिहरू अपनाएका छौँ कि छैनौँ, सवारी चालकहरूले त्यो विधि अथवा त्यो मापदण्ड अपनाएका छन् कि छैनन्, सवारी धनीहरूले आफ्नो सवारी चालकलाई त्यस्ता कुरा सिकाएका छन् कि छैनन् भन्ने प्रश्न पनि पटक पटक उठ्ने गर्दछ। यद्यपि हामी सडकमा उभिएका सुरक्षाकर्मीलाई मात्रै दोष दिने पनि गर्दछौँ। यद्यपि सुरक्षाकर्मी होस् वा सवारी चालक या हामी यात्रुहरू सबैले आआफ्नो तर्फबाट आफूले गर्नुपर्ने कर्तव्य निर्वाह गर्ने हो भने पनि हामी सडकमा हुने जोखिम न्यूनीकरण गर्न सक्छौँ, सडकलाई सुरक्षित बनाउन सक्छौँ अनि सडकलाई मर्यादित बनाउन सक्छौँ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। लामो समयदेखि सडक सुरक्षा र यातायात व्यवस्थापनका विषयमा आफूलाई सक्रिय बनाउँदै आइरहनुभएका सडक विज्ञ हुनुहुन्छ, सडक सुरक्षा विज्ञ हुनुहुन्छ सुनिल पौडेल, उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
हामी सडक सुरक्षाको कुराकानी गरिरहँदाखेरि नेपालको सडक जताततै लथालिङ्ग भन्ने भनिन्छ। काठमाडौँको सडक त पछिल्लो समय हेर्न लायक छ, संहिता संरचना पछाडि हेर्ने भने स्थानीय तहले राम्रै बनाएका छन्।
हजुर।
यद्यपि सवारीलाई हुने खालको अथवा यात्रु मैत्री कति पनि भएनन् भन्ने बेला बेला चर्चा पनि सुनिन्छ। हुन त अहिले काठमाडौँका सडकहरू चिल्ला छन्, राम्रा छन्, फराकिला पनि भएका छन्। यहाँको लामो अनुभव र अन्तर्राष्ट्रिय अनुभव पनि यहाँसँग छ। यहाँलाई चाहिँ काठमाडौँको सडकलाई कसरी हेर्नु भएको छ?
होइन, काठमाडौँको सहर भनेको चाहिँ एउटा ऐतिहासिक सहर हो। यो कुनै नयाँ बनाएको सहर होइन। यो लिच्छवीकालदेखि नै बिस्तारै बन्दै आएको सहर हो, होइन। अब यसमा हामी कहाँ चाहिँ पहिलेदेखि नै यो हाम्रो टोपोग्राफीले गर्दा उकालो ओह्रालो जुन छ त्यसले गर्दा चाहिँ हामी कहाँ पहिलेदेखि नै रथ चलाउने खालको बाटोहरू बनेन, होइन। हामी कहाँ चाहिँ भरियाले सामान पिठ्यौँमा भारी बोकेर, डोकोमा भारी बोकेर हिँड्ने चाहिँ जुन गोरेटो छ त्यसलाई नै हामीले बिस्तारै बिस्तारै चौडा गर्दै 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 बिस्तारै पछि बग्गी बन्ने चल्ने बन्यो, पछि त्यसै बिस्तारै गाडी चल्ने बन्यो। त्यसो हुँदाखेरि हाम्रो सडकहरूमा धेरै चाहिँ उकाली ओह्रालोहरू छ, घुम्तीहरू एकदम छ, सार्प घुम्तीहरू छ। र त्यो अहिलेको जुन सहरको जुन आवश्यकता छ त्यो हिसाबले चाहिँ विकास नगरेको भएर यसमा ठाउँ ठाउँमा समस्या छ, तर समस्यालाई समाधान गर्न सक्ने उपायहरू पनि छ। किनभने यस्तै खालको सहरहरू चाहिँ युरोपमा, स्पेसली अमेरिकामा त होइन, अमेरिका त पछि बनेको सहर हो, अमेरिकाको सहरहरू त पछि बनेको सहरहरू हुन्, तर युरोपको चाहिँ धेरै सहरहरू पुरानो सहरहरू छन्, त्यहाँ पनि यस्तै खालको व्यवस्था छ। तर
भनेपछि युरोपका केही पुराना सहरहरू र काठमाडौँको सडक मिल्दोजुल्दो हो?
हजुर, धेरै मात्रामा मिल्दोजुल्दो छ। तर उनीहरू कहाँ चाहिँ एउटा के हो भने पहिलेदेखि नै उनीहरू कहाँ चाहिँ यो अलिकति लडाइँ झगडा बढी भइरहने हुँदाखेरि आर्मीलाई चाहिँ लैजानलाई ठाउँ पुग्ने, फौज लैजानलाई पुग्ने खालको चौडा सडक बन्यो। जस्तो रोममा चाहिँ पहिलेदेखि नै आर्मीलाई मोबिलाइज गर्ने हिसाबको चौडा सडक बन्यो। त्यस कारण युरोपको अरू सहर पनि अब शासकहरू, तत्कालीन शासकहरूको चाहिँ बगी चलाउन मिल्ने खालको सडकहरू बन्यो। अब हामी कहाँ चाहिँ त्यो खालको अवस्था कहिले पनि आएन। हामीले धेरै जसो झगडै गरेनौँ कहिले पनि। हाम्रो लडाइँ झगडा भनेको धेरै पछि नै भएको हो। त्यस भएर हामी कहाँ चाहिँ त्यो खालको आवश्यकता नपरेको भएर हामी कहाँ सडकको नेटवर्कको चाहिँ डेभलपमेन्ट अलिकति अलिकति पछि पर्ने गएको।
शासकहरूको सुविधा मोह पनि होला नि त है, जर्मनतिर अथवा चाहिँ युरोपतिर पहिला र नेपालको अवस्था हेर्ने भने स्रोत साधनविहीन शासकहरू पनि भयो होला, अथवा त्यो खालको उपलब्धता नभएको कारणले पनि ठुलो सडक चाहिन्छ भन्ने ज्ञान नभएको पनि हुनसक्ला नि।
होइन, ज्ञान भन्दा पनि त्यो बेलामा हामीलाई खास आवश्यकतै परेन। हामीलाई त्यो बेलामा आवश्यकता परेन, किनभने जुन बेलामा चाहिँ हामीलाई काठमाडौँभित्रै त लडाइँ कहिले पनि भएन, होइन। पछि पृथ्वीनारायण शाहको बेलामा बाहेक त्योभन्दा अगाडि त कहिले पनि काठमाडौँभित्र लडाइँ भएन, काठमाडौँ त बाहिरै भयो, अथवा आन्तरिक लडाइँ त भएन।
त्यो पनि आन्तरिक लडाइँ।
त्यो हुँदाखेरि नेपालमा चाहिँ हाम्रो भित्र चाहिँ ठुलो सङ्ख्यामा फौजहरूलाई मोबिलाइज गर्नुपर्ने खालको आवश्यकता कहिले पनि परेन। त्यो हुँदाखेरि सेनालाई हिँड्नलाई चाहिने, सेनालाई रसदहरू बोक्नलाई जुन सवारी चाहिने त्यो खालको हामीसँग आवश्यक नभएर हामीले त्यो बेलामा चाहिँ हामीले सहर त्यो हिसाबले डेभलप भएन। अहिले हामी चाहिँ एकैचोटि 21औँ शताब्दीमा आइपुग्यौँ, होइन।
अहिलेको जुन आवश्यकताहरू छ त्यसलाई हाम्रो सडकले फुलफिल गर्नलाई, त्यसलाई चाहिँ फेसिलिटेट गर्न चाहिँ सडकमा केही मिहिनेत चाहिँ गर्नै पर्नेछ।
यसको मतलब काठमाडौँको सडक अहिले जुन अवस्थामा हामी चर्चा गरेका छौँ, हाम्रो सुविधाको अवस्था यति फास्ट बढ्यो कि जुन हामीले परिकल्पनै गरेका थिएनौँ त्यो खालको सुविधा अथवा चाहिँ स्रोत साधन हामीसँग आइपुग्यो, आयात गऱ्यौँ, त्यसकारण हाम्रा सडकहरू अथवा चाहिँ सवारीहरू अथवा चाहिँ सडक सुरक्षाको जोखिम त्यही अनुसार बढ्दै गयो भन्ने तरिकाले बुझौँ।
हजुर। हजुर, त्यही हिसाबले बुझ्नु पऱ्यो, किनभने हामी कहाँ यो काठमाडौँ उपत्यकामा यातायातको साधनको सङ्ख्या एकदम द्रुत रूपमा बढेको छ। जस्तो संसारभरि कहीँ पनि वर्षको 3% 4%भन्दा अगाडिको सङ्ख्या बढ्दैन भनेदेखि हामी कहाँ एकैचोटि 12, 15, 13% पनि बढ्यो। हरेक वर्ष 12% 15% पनि बढ्यो है। त्यो हुँदाखेरि चाहिँ हामी कहाँ यातायातको चाहिँ जुन आवश्यकता यति छिटो बढ्यो कि यो नियामक निकायहरूले सडकको संरचनालाई चाहिँ सुदृढ गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ त्यसको व्यवस्थापनमा चाहिँ आवश्यक व्यवस्थाहरू गर्ने चाहिँ गर्ने भ्याइरहेको छैन।
जस्तो अब अहिले काठमाडौँ महानगरपालिकाले विगत लामो समयदेखि नै सडक सुरक्षाका लागि अथवा चाहिँ यात्रुहरूलाई सुरक्षित गर्नको लागि सडक सुरक्षा एवं यातायातलाई मर्यादित बनाउनको लागि एउटा अभ्यास गरिरहेको छ। अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सवारी आवागमन पनि अस्तव्यस्त नै देखिन्छ एउटा समय। यसलाई चाहिँ अब के गर्ने होला?
अब यसमा एउटा औषधि खुवाएर सबै रोगको उपचार त हुँदैन होइन। अब यो चाहिँ हाम्रो चाहिँ आवश्यकताहरू यति धेरै किसिमको आवश्यकताहरू छ, त्यो सबै आवश्यकतालाई विभिन्न तरिकाले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जस्तो काठमाडौँ महानगरपालिकाले अहिले एउटा सबैले देखेको कुरा के भने सडकको फुटपाथ चाहिँ एकदम राम्रो भएको छ है। त्यो हुँदाखेरि कमसेकम पैदल यात्रीहरूलाई सहिलोसँग एउटा ठाउँबाट अर्को ठाउँ जान सजिलो भएको छ होइन। फेरि काठमाडौँको साइज पनि यति ठुलो छैन कि हामीलाई गाडी नै प्रयोग गर्नुपर्ने पनि छैन। धेरै जसो सानसानो दूरीहरूमा हामीले पैदल नै हामीले चाहिँ हाम्रो आवश्यकताहरू पुरा गर्न सक्छौँ। त्यो एउटा चाहिँ ठिक भएको छ। र साथै यो फुटपाथमा चाहिँ फुटपाथलाई इन्क्रोच गरेर त्यहाँ पसल थाप्नेहरूलाई पनि त्यहाँ हटाइएको कारणले गर्दाखेरि अलिकति यातायात चाहिँ सजिलो भएको छ, पदयात्रीहरूको यातायात। तर अब हामी कहाँ एउटा के छ भनेदेखि एउटा चाहिँ मोटरसाइकलको जुन सङ्ख्या एकदम बढेको छ, त्यो चाहिँ एउटा ठुलो समस्याको रूपमा छ होइन। अनि अर्को चाहिँ यो जुन बसहरू टेम्पूहरू जुन छ त्यसको पनि रुटको व्यवस्थापन चाहिँ उचित तरिकाले भएको छैन। मान्छेहरूले चाहिँ आफ्नो आवश्यकता अनुसारको चाहिँ बसहरूको रुटहरू पाइरहेको छैनन् र त्यो बसहरूले पनि रोक्ने ठाउँ पाइरहेको छैनन्। कुन ठाउँमा रोक्ने भन्ने कुरा चाहिँ ठाउँ नभएको र त्यो पनि एकदम अन्यलमा छ। त्यसले गर्दा एकदम भद्रगोल देखेको हो। तर त्यसलाई एकदम व्यवस्थित अध्ययन गरेर त्यो चाहिँ समस्याहरू चाहिँ आइडेन्टिफाई गर्न सक्यो भने त्यसको निराकरणको उपायहरू चाहिँ निस्किन सक्छ।
त यहाँको अनुभवमा र यहाँको अध्ययनले हेर्दाखेरि काठमाडौँको उपत्यकाकै भनौँ, काठमाडौँ एउटालाई मात्रै जोड्दाखेरि सडक सुरक्षाको समस्या पनि पूर्ण नहोला, यातायात व्यवस्थापनको कुरा पनि पूर्ण नहुन सक्छ, किनभने काठमाडौँ ललितपुर भक्तपुरको त्यो सडक सञ्जाल जोडिएको पनि छ।
हजुर,
यहाँको त्यो अध्ययनले के भन्छ, किन यो समस्या बढी मात्रामा यहाँ छ? किनभने हामीसँग त्यो खालको ठुलो दूरी पनि छैन, क्षेत्रफलको हिसाबमा पनि काठमाडौँ उपत्यकालाई हेर्ने भने सवारी त्यत्तिकै अवस्थामा चाहिँ भद्रगोल अवस्था छ, सडक सुरक्षाका दृष्टिकोणले हेर्ने भने अत्यन्त जोखिमयुक्त भइरहेको छ। के कारणले होला यो?
अब हाम्रो काठमाडौँको जुन काठमाडौँ मात्रै होइन कि काठमाडौँ हेर्दाखेरि यो काठमाडौँ उपत्यका समग्रलाई हेर्नुपर्छ, काठमाडौँ नगरपालिकालाई मात्रै हेरेर हुँदैन, समाधान त्यसरी निस्किँदैन। हाम्रो उपत्यकामा जुन पुरानो बस्तीहरू छ त्यो पुरानो बस्तीहरू चाहिँ पहिला मान्छेहरूको बस्ती थियो, पछि त्यो बिस्तारै बजारहरू भयो, त्यहाँ बजार बजार सानसानो बजारहरू डेभलप भयो। अब काठमाडौँ महानगरपालिकामा चाहिँ अब यो प्रशासनिक केन्द्र पनि भयो, यो चाहिँ अब फेडरल गभर्मेन्टको पनि केन्द्र भयो र त्यसको साथसाथै यो चाहिँ यसमा अब विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, यस्तो चाहिँ हस्पिटलहरू यो चाहिँ धेरै भएको भएर यहाँको डिमान्ड चाहिँ धेरै हाई छ होइन। यहाँको यातायातको डिमान्ड धेरै हाई छ। यो चाहिँ यहाँको यातायातको सुविधा चाहिँ काठमाडौँ महानगरपालिकाभित्रको मान्छेले मात्रै प्रयोग गर्ने होइन कि काठमाडौँ भ्यालीभरिको सबै मान्छेले प्रयोग गर्दाखेरि पनि सबै मान्छेले यहाँ आउनै पर्ने हुन्छ र काठमाडौँ भ्याली मात्रै होइन कि अझ नेपालभरिको मान्छेहरू चाहिँ बेला बखतमा आइरहनु पर्ने भएको भएर यसलाई चाहिँ अलि भिन्नै तरिकाले चाहिँ यसको सुधार गर्न आवश्यक छ।
त्यसो अब सडक सुरक्षाको कुराकानी हुन्छ, हामी ट्राफिक नियम कडाइ गरौँ भन्छौँ। अहिले चर्चा र बहसमा आएकै कुराकानी गर्ने भने ट्राफिकले तोकेको दण्ड जरिवाना निकै आएको छ अहिले जुन चर्चामा आएको होइन। यो दण्ड जरिवाना मात्रै बढाउने जुन एउटा अब भोलि कार्यान्वयन होला वा नहोला फरक पाटो हो होइन।
लेन मिच्यो भने 10,000 अथवा चाहिँ यो गऱ्यो भने 50,000 भन्ने खालको जुन एउटा आइरहेको छ नि, यसले सडक सुरक्षा अथवा चाहिँ यातायात व्यवस्थापनमा सही बाटो लान्छ?
होइन, यसमा चाहिँ कस्तो छ भनेदेखि सडकको व्यवस्थापनको लागि तिन चारवटा कुराहरू आवश्यक छ। एउटा त चाहिँ इन्फोर्समेन्ट भन्छौँ हामी, दण्ड जरिवानाको जुन व्यवस्था छ त्यो पनि जरुरी छ। र त्यसको सँगसँगै मान्छेलाई बताउनु पनि जरुरी छ। तपाईँले कहाँबाट बाटो काट्ने भनेर मान्छेलाई त्यो जेब्रा क्रसिङ मात्रै तपाईँले बनाएर मान्छे त्यो जेब्रा क्रसिङ प्रयोग नगर्न सक्छन्, होइन, उनीहरूलाई थाहा नहुन सक्छ। अथवा चाहिँ हामीले आकाशी पुल मात्रै बनाएर पनि मान्छेले त्यो आकाशी पुलबाट एकछिन त्यो किन मिहिनेत गर्ने, तलबाट हिँड्ने पनि भइहाल्यो नि भन्ने खालको मान्छेलाई लाग्न सक्छ। अब त्यो मान्छेहरूलाई हामीले बताउनु पनि सक्नु पऱ्यो, होइन। तपाईँहरूलाई चाहिँ कृपया तपाईँहरू आफ्नो आफ्नो सुरक्षाको लागि मात्रै होइन कि अरूको सुरक्षाको लागि पनि हिसाब गरेर तपाईँले आकाशी पुलको प्रयोग गरिदिनुहोस्, फुटपाथबाट हिँडिदिनुहोस्, जेब्रा क्रसिङको प्रयोग गरिदिनुहोस्, त्यो जहाँ पनि चाहिँ बस नरोकिदिनुहोस्, होइन। अनि यो जहाँ पनि यो आफ्नो व्यक्तिगत सवारी साधन भएकोले पनि जहाँ पनि सवारी पार्क नगरिदिनुहोस्, लेन नमिचिदिनुहोस् भनेर उहाँहरूले सिकाउनु पनि जरुरी छ। र त्यो सिकाउनुको सँगसँगै फेरि इन्फोर्समेन्ट पनि जरुरी छ। उहाँले चाहिँ अब यदि त्यो कुरा मान्नु भएन भने अलिकति चाहिँ जरिवाना पनि लगाउनु जरुरी छ। किनभने एउटा कुरा के देखेको छ भनेदेखि यो नेपालमा हामी कहाँ यो प्रहरीले यो यातायात यो के भन्छ ट्राफिक सप्ताह धेरै वर्षदेखि अगाडिदेखि मनाइरहेको छ। भनेपछि ट्राफिक व्यवस्थापनको बारेमा यहाँको मान्छेलाई थाहा नभएको, बिल्कुलै थाहा नभएको मान्छे सायद कमै नै होला, होइन। अलिकति सायद स्कुलमा भएको बच्चाहरूलाई अलिकति थाहा नहोला, तर वयस्क मान्छेलाई थाहा नभएको कुरा छैन। र नेपालबाट अहिले धेरै दाजुभाइ दिदीबहिनीहरू बाहिर पनि जानुभएको छ, कहीँ नगए पनि कमसेकम भारतसम्म त पुग्नु भएको छ, त्यहाँको व्यवस्था पनि देख्नु भएको छ। त्यहाँ चाहिँ उहाँहरूले चाहिँ जथाभावी हिँड्नुहुन्न, त्यहाँ उहाँहरूले जथाभावी पार्किङ गर्नुहुन्न, त्यहाँ जथाभावी चाहिँ थुक्नुहुन्न भनेदेखि यहाँ चाहिँ किन गर्ने त, होइन। त्यो गर्ने मान्छेहरूलाई चाहिँ केही चाहिँ हामीले कारवाही पनि गर्नै पर्ने हुन्छ। त्यो सँगसँगै आउनुपर्छ, सिकाउने काम र यो चाहिँ कारवाही गर्ने काम सँगसँगै आउनुपर्छ। र त्यसको साथसाथै त्यो यो मान्छेको आवश्यकता फेरि पुरा हुनु पऱ्यो, त्यसको लागि पूर्वाधार पनि त्यो हिसाबको हुनुपर्छ। फेरि पूर्वाधार नै नबनाइकन जरिवाना गराउने अथवा पूर्वाधार नै नगरिकन त्यो सिकाउने कुरा पनि भएन। किनभने जेब्रा क्रसिङ बनाएपछि बल्ल जेब्रा क्रसिङको बारेमा सिकाउन सकिन्छ। जेब्रा क्रसिङ नबनाइकन जेब्रा क्रसिङ बाटो काट्नुपर्छ भनेर सिकाएर त केही मतलब भएन फेरि, होइन। त्यसो पूर्वाधार पनि हुनु पऱ्यो, तिनटै कुरा हुनु पऱ्यो।
काठमाडौँको अहिलेको बाटाहरू हेऱ्यो भने हाम्रो लेनको अवस्था कस्तो छ, लेन के बनाइरहेका छौँ अथवा पेटीको अवस्था कहाँ छ, पेटीमा हामीले के बनाइरहेका छौँ भन्ने कुरा पनि हेर्न पर्ला है पूर्वाधारका हिसाबमा।
हजुर हजुर, हो हो हो। अब पेटी भनेको चाहिँ खास विशेष गरेर पदयात्रुलाई नै हुनुपर्ने हो। अब हामी कहाँ चाहिँ अलिकति समय यो स्थानको अभावले गर्दाखेरि त्यहाँ अरू पनि संरचनाहरू छ, विद्युत सम्बन्धी संरचनाहरू पनि छ, टेलिकम सम्बन्धी संरचनाहरू पनि छ, त्यसले चाहिँ कहिले रुख रोप्नु परेको छ, होइन।
त्यहीँ हामीलाई रुख रोप्नु परेको छ।
त्यो चाहिँ अलिकति हामीलाई सबै चिज एक ठाउँमा चाहेको भएर अलिकति हाम्रो अब आकाङ्क्षा धेरै भयो भनौँ न, त्यो चाहिँ अलिक ठिक चाहिँ होइन। कमसेकम हिँड्ने मान्छेलाई पुग्ने पर्याप्त र चौडाइको पेटी चाहिँ हुन जरुरी नै छ।
त्यो यहाँकै भनाइअनुसारलाई भन्ने हो भने त्यो 3 फिट अथवा 2.5 फिटमा हामीले विद्युत प्राधिकरणको बोर्ड पनि त्यहीँ राखिदिएका छौँ, पोल पनि त्यहीँ राखिदिएका छौँ, हामी हरियाली प्रवर्धन गर्नुपर्छ भनेर रुख पनि त्यहीँ रोपिदिरहेका छौँ। अनि पैदल यात्रुलाई फेरि ल तँलाई चाहिँ दण्ड जरिवाना यति भन्दाखेरि त्यो न्यायोचित हुन्छ?
अनि त्यो चाहिँ त्यति हुँदैन। तर के भनेदेखि अब हामीलाई विद्युतको र टेलिकम पनि उति नै आवश्यकता छ फेरि, होइन। त्यसलाई हामीले हटाएर अब त्यसलाई सडकमा पनि ल्याउन सक्दैनौँ। फेरि एउटा कुरा के भनेदेखि यो विकसित देशहरूमा के गरेको छ भने यसलाई यो विद्युतको लाइनहरू, टेलिकमको लाइनहरू सबै भूमिगत गरेको हुन्छ। अब हामी कहाँ चाहिँ त्यो काम भर्खर भर्खर सुरु भएको छ, होइन। त्यो अब पुरा हुनलाई धेरै वर्ष लाग्छ, त्यसलाई धेरै रिसोर्स पनि लाग्छ। फेरि त्यसमा अरू धेरै समस्याहरू पनि आउँछ। जस्तो त्यहाँ भूमिगत गरेको तारमा चाहिँ त्यहाँ कहीँबाट पानी लिक भएर गयो भने पुरै सर्ट पनि हुन्छ, होइन। त्यसो भएर त्यसलाई अलिकति त्यो तुरुन्तै आजको भोलि नै हुने खालको चाहिँ होइन। तर हामीले दूरदृष्टि चाहिँ त्यो राख्नुपर्छ। हामीले भविष्यमा चाहिँ हामी कहाँ जाने भन्ने कुरा चाहिँ हामीले अहिले तय गर्नु पऱ्यो। हामी चाहिँ हाम्रो सडकमा चाहिँ फुटपाथ चाहिँ हाम्रो क्लियर हुनु पऱ्यो। फुटपाथमा अरू हिँड्ने मान्छे बाहेक अरू पनि कुनै पनि संरचना त्यहाँ हुनु भएन भन्नेमा चाहिँ हामी क्लियर हुनु पऱ्यो। र त्यो अनुसार चाहिँ हामीले प्लानिङ गरेर गयौँ भनेदेखि हामी चाँडै नै चाहिँ हामीलाई चाहिने किसिमको नेटवर्क चाहिँ हामीले बनाउन सक्छौँ होला।
कहिलेकाहीँ आउँछ विद्वानहरूले एउटा स्ट्रक्चर तयार गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, त्यो योजना चाहिँ हामी जापान अमेरिकालाई हेरेर बनाउँछौँ अथवा चाहिँ उतैतिर पर्छौँ, अहिले चर्चा पनि बेला बेला हुने गर्दछ। अनि त्यहाँको स्ट्रक्चर अथवा चाहिँ त्यहाँको भौतिक संरचनालाई हेरेर हामी नेपालको लागि अनि डिजाइन गर्छौँ, त्यो डिजाइन यहाँ मिल्दैन होइन। अनि उहाँ जसले बनाएको त्यहाँ पनि ठेकदारलाई दिएको हुन्छ, अनि बनाउने बेला फेरि अर्कोले पाएको हुन्छ भनेर त्यो झन् भद्रगोल भएको जस्तो, झन् जोखिम बढेको जस्तो। अहिले भूमिगतकै कुराकानी गर्ने भने भूमिगत बनाएका तारहरू जुन पाइप बिछ्याएका छन् त्यो गुणस्तरतामाथि पनि प्रश्न उठिरहेको छ, जसले यहाँले भनिसक्नु भएको छ भविष्यमा कुनै सङ्कट आयो भने त्यो जस्तो भयावह केही पनि हुँदैन भन्ने गुनासो पनि आइरहेको छ।
तर यस्तो छ, हामीले चाहिँ सिक्न चाहिँ अरूबाट पनि सिक्नुपर्छ हामीले, किनभने सबै कुरा आफूले मात्र पत्ता लगाउन खोजेर पनि हुँदैन। त्यो कतिचोटि चाहिँ पाङ्ग्रा फेरि लाई बनाउने होइन, त्यो होइन, हामीले अरूबाट पनि सिक्नुपर्छ। एउटा कुरा मैले अफगानिस्तानमा बसेर सिकेको एउटा कुरा के भने, अब अफगानिस्तान भनेको एकदम विकट देश भनेर हामीले हाम्रो मनमा त्यो आउँछ आउँदाखेरि होइन। तर त्यहाँ मैले एउटा के देखेँ भने त्यहाँको मुख्य मुख्य चोकहरूमा चाहिँ चौकहरूमा अन्डरग्राउन्ड गरेको छ, यो पेडेस्ट्रियन अन्डरपासहरू बनाएको, जस्तो हाम्रो भोटाहिटी चोकमा जुन छ अन्डरपास छ त्यस्तै खालको बनाएको छ। र त्यो बनाएपछि त्यसको खर्च त लाग्ने भयो होइन, त्यो खर्च त नगरपालिकाले कतै न कतै उठाउनु पऱ्यो, त्यो फ्रीमा बनाएर त धेरै ठाउँ बनाउन सक्दैन। र उसले के गरेको छ भने त्यहाँ चाहिँ त्यो त्यसको भित्रपट्टि अन्डरपासको भित्रैपट्टि नै त्यहाँ मलहरू बनाएको छ होइन, त्यहाँ पसलहरू बनाएको छ। त्यसमा चाहिँ पसलबाट चाहिँ पैसा पनि उठ्छ र मान्छेलाई पनि बाटो काट्नलाई सुविधा भयो, एउटा एकदम सेफली बाटो काट्न सक्ने भयो। र अर्को कुरा के भनेदेखि अहिले हाम्रो काठमाडौँमा एउटा समस्या के छ भनेदेखि सडकको क्यापेसिटी एकदम कम छ होइन, सडक साँघुरो छ र त्यो सडकमा चाहिँ पैदल यात्रु र गाडीहरूको लागि समय पुगिरहेको छैन। जस्तो तपाईँले सडक चोकहरूमा जाँदाखेरि तपाईँले अब दायाँपट्टि मोड्नेलाई चाहिँ तपाईँले 20 सेकेन्ड दिनुभयो भनेदेखि त्यो त्यहाँ हिँड्ने मान्छेले पनि टाइम दिनु पऱ्यो। अब हिँड्ने मान्छेलाई दिने टाइममा त गाडी त रोक्नु पऱ्यो, भन्दाखेरि गाडी त सडकमा गाडी लामो लाइन हुने भयो। त्यो चाहिँ यदि त्यो हिँड्ने मान्छेले सडकको सट्टा अरू नै ठाउँ प्रयोग गरिदियो भने अन्डरपासबाट गयो भनेदेखि त त्यो पुरै समय चाहिँ गाडीको लागि फ्री हुने हो सडक होइन। त्यस भएर हामीले चाहिँ हाम्रो योजना बनाउनेहरूले चाहिँ एउटा के विचार गर्नु पऱ्यो भनेदेखि हाम्रो सडकहरूमा चाहिँ कतिसम्म जाम हुन दिने हो र त्यो जाम नहुनुको लागि चाहिँ पदयात्रीलाई के व्यवस्था गर्नुपर्ने हो होइन। जस्तो अब हामीले त ऊ बनाएको छौँ नि, यो आकाशे पुलहरू बनाएको छौँ नि भन्ने खालको कुराहरू आउँछ होइन। र आकाशे पुल भनेको चाहिँ अब हाम्रो वृद्धहरूले चढ्न सक्नुहुन्न, अब 60-70 वर्षपछि मान्छेलाई गाह्रो हुन थाल्छ, बच्चाहरूलाई पनि गाह्रो हुन्छ, त्यो सेफ पनि छैन, फेरि त्यो के भने धेरै औलो बनाउनु पर्छ। त्यसको सट्टा हामीले चाहिँ अन्डरग्राउन्डहरू पनि अन्डरपासहरू पनि बनाउन सक्छौँ होइन, त्यसमा पनि विचार गर्नु पऱ्यो। त्यस्तो खालको विभिन्न चाहिँ उपायहरू गर्न सक्यौँ भने हामीले काठमाडौँको यातायात व्यवस्थापनलाई हामीले हाम्रो आर्थिक क्षमतालाई भ्याउने र हाम्रो आवश्यकतालाई पुरा हुने खालको बनाउन सक्छौँ।
जस्तै यहाँ अफगानिस्तानको पनि उदाहरण दिनुभयो होइन, अब काठमाडौँ अथवा चाहिँ नेपालको सन्दर्भ हेर्ने हो र हामी सडक सुरक्षा अथवा यातायात व्यवस्थापन गर्ने हो भने छिमेकी राष्ट्र भारतलाई यहाँले उदाहरण दिइसक्नु भएको छ, बङ्गलादेश होइन, हामीले बङ्गलादेशको सहरको कुराकानी गर्ने हो भने बाहिर सुन्नमा जे आउँछ यहाँसँग त्यो अनुभव पनि छ। बङ्गलादेश, भुटान अथवा भनौँ भारत लगायतका देशहरूको त्यो अभ्यास र हाम्रो अभ्यास त मिल्दोजुल्दो होला नि, भौगोलिक अवस्थाले अथवा चाहिँ हाम्रो सवारी चालकहरूको अवस्था र त्यहाँका सवारी चालकहरूको मनोवैज्ञानिक असर पनि उस्तै उस्तै छ। के छ त्यहाँको अवस्था? किन यहाँले त्यहाँको पनि अनुभव यहाँसँग छ।
हजुर, एउटा कुरो मलाई के लाग्छ भने भुटानमा चाहिँ अलिकति यो सवारी चालकहरू धेरै नै राम्रो भएको मैले अनुभव गरेँ होइन। त्यो हर्न नबजाउने, आफ्नो अनुशासित एकदम लेनमा चलाउने, एकदम ट्राफिक।
अनुशासित हुनुहुन्छ।
अनि भारतमा पनि कुनै कुनै राज्यको चाहिँ एकदम अनुशासित हुनुहुन्छ, तर अरू धेरै ठाउँभन्दा नेपालमा राम्रो हुनुहुन्छ सवारी चालकहरू मलाई सोध्नुहुन्छ भने चाहिँ। खालि के भने उहाँहरूलाई चाहिँ सिकाउने क्रम र उहाँहरूलाई कारवाही गर्ने क्रममा चाहिँ हामी अलिकति पछि परेका छौँ। हामीले चाहिँ त्यसमा अलिकति जोड दिन सक्यौँ भने सिकाउने, उहाँहरूलाई सिकाउने पनि गऱ्यौँ र सँगसँगै उहाँहरूलाई कारवाही पनि गऱ्यौँ भने, नचाहिने काम गर्नु भने उहाँहरूलाई कारवाही पनि गऱ्यौँ भनेदेखि हाम्रो यातायात व्यवस्थापन पक्कै पनि हाम्रो सार्क रिजनमा सबभन्दा राम्रो बन्न सक्छ।
हामीले लाइसेन्स लिनुभन्दा अगाडि अथवा सवारी चलाउने मान्छेलाई सवारी चलाउनुभन्दा अगाडि दिनुपर्ने ज्ञान नै हामीले सचेत गराउन सकेनौँ भन्ने हो।
त्यसमा सवारी चालनको सवारी यो लाइसेन्सको कुरा पनि एउटा आउँछ होइन। सवारी लाइसेन्सको लागि कति स्किल चाहिने भन्ने कुरा पनि आउँछ। त्यो चाहिँ हामीले फेरि कस्तो भने हाम्रो आफ्नो नेपाललाई मात्रै हुने खालको बनाएर पनि हुँदैन, किनभने नेपालीहरू संसारको विभिन्न देशमा गइरहेछन्, उनीहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सवारी चालन गर्ने उनीहरूको स्किल हुनु पऱ्यो। त्यो चाहिँ हामीले त्यो किसिमको हामीले पाठ्यक्रममा डेभलप गर्नु, त्यही हिसाबले हामीले जाँचहरू लिनु पऱ्यो होइन। त्यो चाहिँ छ, तर यो चाहिँ गर्न नसकिने कुरा चाहिँ छैन।
हामी कहाँ चुक्यौँ त त्यसो भए? हामी पूर्वाधारका हिसाबले पनि हामीलाई त्यति असहज छैन। एक हिसाबले भने भएको चिजलाई सदुपयोग गर्ने हो भने पछिल्लो समय हामीसँग आर्थिक अभाव पनि त्यति होइन होला, किनभने हाम्रो देशको लागि लगानी गर्ने अन्तर्राष्ट्रिय दातृ निकायदेखि होइन नेपाली आफै पनि विदेशमा बसेर नेपालमा पठाएको रेमिट्यान्सकै कुराकानी गर्ने भने पनि मुलुक बन्नलाई धेरै लाग्दैन भन्ने चर्चा र बहस सुनिन्छ।
हजुर
के हो त यो? चुकेको कहाँ हामी?
मलाई लागेको चाहिँ सबभन्दा खड्केको कुरा चाहिँ हामी कहाँ कोअर्डिनेसनको कमी हो। हामी कहाँ चाहिँ यो जुन उच्च स्तरमा मात्रै होइन कि विभिन्न स्तरमा जुन हुनुपर्ने एक आपसमा जुन छलफल गर्नुपर्ने चिज छ, विभिन्न निकायहरूको बिचमा छलफल हुनुपर्ने छ, त्यसमा चाहिँ हामी चुकिरहेको छौँ। त्यो चाहिँ पर्याप्त मात्रामा चाहिँ हामी छलफल गर्दैनौँ। जस्तो
सरकारी निकायबिच जो विकास पूर्वाधारमा काम गर्ने सङ्घ संस्थाहरू, सरकारी निकायहरू छन्, उनीहरूबिचको समन्वय अभाव नै भयो त्यसो भए।
हजुर, त्यो चाहिँ सबभन्दा ठुलो खड्केको चिज जस्तो लाग्छ मलाई। किनभने मैले सरकारी निकायहरूसँग कुरा गर्दाखेरि म पनि पहिला सरकारी निकायमै काम गरेको, हामी कहाँ नजान्ने इन्जिनियर छैनन्, हामी कहाँ सबै जान्ने मान्छे छन्। तर के भने उहाँहरूलाई आफ्नो विधामा चाहिँ एकदम ज्ञान छ, तर अरूको विधाले चाहिँ के भन्छ भन्ने बारेमा चाहिँ उहाँ सोधिदिनुहुन्न। र
भनेपछि आफ्नो आफू चाहिँ पर्फेक्ट हुनु पऱ्यो, आउने अरूका जेसुकै होस्।
अरूसँग होइन, त्यही त हाम्रो अलिकति त्यो भए जस्तो लाग्छ। अरूसँग सल्लाह पनि लिनु पऱ्यो। जस्तो मैले सडक बनाउँदैछु भने जस्तो मैले विद्युत प्राधिकरणलाई सोध्नु पऱ्यो, तपाईँहरूलाई ट्रान्सफर राख्ने कति ठाउँ चाहिन्छ होइन। त्यसै गरी मैले टेलिकमलाई सोध्नु पऱ्यो, तपाईँहरूको चाहिँ केबल राख्नलाई कति ठाउँ चाहिन्छ, कहाँबाट लानुहुन्छ तपाईँले, कताबाट घुमाउनुहुन्छ। त्यसरी पानी यो खानेपानीलाई सोध्नु पऱ्यो, कताबाट के गर्नुहुन्छ। अनि त्यसरी मैले चाहिँ प्रहरीलाई पनि सोध्नु पऱ्यो, मैले यसो सडक त यस्तो बनाउनु लागेँ, मेरो चाहिँ मान्छेहरूको आवश्यकता अनुसार ट्राफिकको भोल्युम अनुसार चाहिँ मैले सडकलाई यति चौडा गर्नु पऱ्यो, अब त्यसलाई तपाईँले म्यानेज कसरी गरिदिनुहुन्छ भन्ने बारेमा चाहिँ मैले पहिले सडक बनाउनुभन्दा अगाडि मैले छलफल गर्नुपर्ने, त्यसमा चाहिँ हामी अलिकति चुकिरहेको छौँ जस्तो लाग्छ।
त्यसकारण हामी सडक सुरक्षाको कुराकानी गर्नमा अथवा चाहिँ त्यसलाई सुरक्षित गर्न हामी पछाडि परेका हौँ।
होइन, अब हामी कहाँ अलिकति आर्थिक अभाव पनि अलिअलि छ, नभएको त होइन, आर्थिक अभाव बिल्कुल नभएको त होइन। हामी कहाँ हामी फेरि सबै एकदम सबभन्दा संसारको सबभन्दा बढी जान्ने बुझ्ने पनि होइनौँ। तर चाहिँ के भने सबभन्दा खड्केको कुरा चाहिँ हामीले डायलग नै हामी कहाँ कम छ। हामी चाहिँ कोअर्डिनेसनमा चाहिँ हामी अलिक कमजोरी छौँ, हामीले अन्तर्निकाय कोअर्डिनेसन चाहिँ गर्दैनौँ। र फेरि अहिलेको अवस्थामा के भनेदेखि पहिला पहिला चाहिँ खालि यो सङ्घीय सरकारले गर्ने हुन्थ्यो सबै चिज होइन, यो खानेपानी, बिजुली, यो प्रहरी व्यवस्थापन, सडक बनाउने सबै काम सङ्घीय सरकारले गर्थ्यो। अहिले चाहिँ के भने अब सङ्घले पनि गर्छ, प्रदेशले पनि गर्छ, स्थानीय निकायले पनि गर्छन् होइन। हरेकको आफ्नो आफ्नो चाहिँ ठाउँ तोकेको छ, हरेकले के के गर्न तोकेको छ ऐनले। हो त्यो बिचमा त्यो विभिन्न तहको जुन सरकार छ त्यो बिचमा पनि डायलग हामी कहाँ हुनुपर्छ। त्यो चाहिँ अलिकति हामी कहाँ अहिले सायद भर्खर भर्खरै भएर होला, अलिकति त्यो चाहिँ त्यो किसिमको कोअर्डिनेसन चाहिँ त्यति राम्रो भएको छैन।
पूर्वाधारका काम गर्दा अथवा सडक सञ्जालहरू बनाइरहँदाखेरि तीन तहको सरकार बिचको जुन समन्वय हुनुपर्ने त्यहाँनिर पनि चुकेका छौँ हामी।
हजुर हजुर, त्यो चाहिँ अलिक चुकेको छ। हजुर
संस्थागत मात्रै होइन, सरकार बिच पनि त्यो छैन।
हजुर हजुर, त्यो चाहिँ अलिक चुकेको छ। त्यसलाई चाहिँ अलिकति अलिक मिहिनेतै गर्नुपर्छ।
अब के गर्नु पर्ला? अब काठमाडौँमा सवारी यति भित्रिएका छन् कि सडकको क्षमता जति हो त्योभन्दा 2 गुणा 3 गुणा बढी छन् होला। किन हामीले हिजोको अभ्यासमा ठुला सवारी साधनहरूलाई विस्थापित गरेर साना सवारी भित्रायौँ। आज फेरि हामी भन्दैछौँ अब ठुला सवारी साधन चलाउँ, यो सानालाई विस्थापित गरौँ भन्ने नीति पनि आउँछ। फेरि हामी भन्सारका हिसाबमा साना सवारीहरू भित्राइरहेका छौँ। अब कहाँनिर अब हामीले त किनभने पुस्तासम्म यो चाहिँ अलमल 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 भइरहेको छ।
एउटा कुरा के हामीले तय गर्नुपर्ने के भनेदेखि हाम्रो देशको आर्थिक स्थिति चाहिँ कुन अवस्थासम्म जान सक्छ भनेर हामीले पहिला विचार गर्नु पऱ्यो। र त्यो आर्थिक स्थिति त्यो अवस्थामा पुर्याउनलाई त्यसको ड्राइभरहरू के हो, त्यसलाई के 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 चाहिँ उद्योगलाई बढावा दियो भने, कुन कुन व्यवसायलाई बढावा दियो भने, कुन कुन किसिमको क्रियाकलापलाई बढावा दियो भने हाम्रो आर्थिक स्थिति त्यो लेभलमा पुग्छ, हामीले आशा गरेको लेभलमा पुग्छ भनेर विचार गर्नु पऱ्यो। र त्यो लेभलमा पुग्नलाई हाम्रो आवश्यकता या यो यातायातको चाहिँ हाम्रो आवश्यकताहरू के के हुन्छ होइन, हामीलाई कति मान्छे चाहिँ सडकमा हिँड्नुपर्ने हुन्छ, कतिवटा हामीले गाडी चढ्नुपर्ने हुन्छ, कति बजीदेखि बिहान कति बजीदेखि बेलुका कति बजीसम्म, राति कति बजीसम्म गाडी चलाउनु पर्ने हुन्छ, त्यो पहिला हामीले हिसाब गर्नु पऱ्यो। त्यो अनुसारको पूर्वाधार हामीले विचार गर्दै लानु पऱ्यो। र त्यो हामीले जुन जुन समयमा कति वर्षपछि हामीले हाम्रो आर्थिक वर्ष त्यो हामीले तोकेको, हामीले आशा गरेको ठाउँमा पुग्छ भन्ने विचार गरेका छौँ, त्यो टाइममा ठ्याक्क त्यो हाम्रो पूर्वाधार पनि त्यो बेलामा मिट हुनु पऱ्यो। त्यसरी हाम्रो लङ टर्म प्लानिङ हुनु पऱ्यो।
तर योजना बनाउन छलफल त विगतदेखि नै भएको देखिन्छ होइन। विज्ञ अथवा सरकारी निकायका उच्चस्तरीय बैठक पनि हुन्छन्। अब यसो गर्ने भन्नुहुन्छ, उसो गर्ने भन्नुहुन्छ। जब कार्यान्वयनको चरणमा आइपुग्यो फेरि शून्यमा आउँछ। त्यही हो।
त्यो चाहिँ कस्तो भइदियो भनेदेखि यो विगतको सरकारहरूको पनि यो चाहिँ उहाँहरूको इन्टेन्सन नराम्रो होइन, तर मलाई के लाग्छ भने त्यसमा चाहिँ उहाँहरूको कन्टिन्युएसन भएन। अब कुनै सरकारले राम्रो काम, कुनै काम राम्रो सुरु गरेको छ भने त्यसलाई चाहिँ पछिल्लो सरकारले पनि कन्टिन्यू गरिदिनु पऱ्यो, त्यसमा आफूले के थप्नु पऱ्यो।
मैले प्रश्न किन गरेँ भने काठमाडौँको सडक सवारीलाई व्यवस्थित बनाउनको लागि र यात्रुहरूले चाहेको समय पुग्न सकुन् भन्नको लागि ट्रायल पिरियडमा काठमाडौँमा केही समय पिक एन्ड ड्रपको मात्रै सुरुवात भयो।
हजुर
जसरी नो हर्न काठमाडौँमा एक हिसाबले राम्रै कार्यान्वयन भयो, किनभने हामीले हेर्ने भने अहिले काठमाडौँमा यदाकदा बाहेक हिजोको जुन अवस्थामा हर्न बज्थ्यो त्यसलाई पूर्ण रूपमा एउटा कार्यान्वयन भएको अवस्था छ होइन।
इभन हाम्रो छिमेकी मुलुकमा पनि त्यस्तो छैन,
हामी कहाँ त त्यो त सफलतापूर्वक नै सम्पन्न भयो भन्न सकिन्छ।
भयो
पिक एन्ड ड्रपलाई मात्रै हामीले सहजीकरण गरिदिने र ठुला सवारी साधन तोकिएको समयमै जान सक्ने अवस्था भयो भने त सायद हामी कहाँ यत्रा सवारी साधन भित्राउनु पनि पर्दैन थियो होला, अनि हामीले चाहेको जस्तो सुरक्षा पनि हुन्थ्यो होला। के के हो?
होइन। यो चाहिँ यातायात व्यवस्थापनमा एउटा कुरा के भनेदेखि संसारभरि एउटा चाहिँ एउटा स्थापित एउटा चाहिँ धारणा एउटा के हो भनेदेखि यो पब्लिक ट्रान्सपोर्टलाई बढावा दिनुपर्छ होइन, बसहरूलाई चाहिँ बढावा दिनुपर्छ, यो प्राइभेट भेहिकललाई होइन होइन। प्राइभेट भेहिकललाई चाहिँ कम गर्दै लाने र सानो खालको प्राइभेट भेहिकललाई त एकदमै निरुत्साह नै गर्ने र तर चाहिँ ठुलो बसहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्ने हुन्छ र त्यो ठुलो बसहरूलाई नै मिल्ने खालको हाम्रो सडकहरू, त्यसको मोडहरू, त्यसको चौडाइहरू त्यो अनुसारको हुनुपर्छ भन्ने खालको चाहिँ संसारभरिको धारणा त्यही हो। किनभने यो चाहिँ अब तर त्यो हामी कहाँ किन हुन सकेन भनेदेखि हामी कहाँ यो बस व्यवस्थापन एकदम कमजोर भयो, बसको अवस्था एकदम नराम्रो भयो। फेरि बसले चाहिँ बेलुका 7 बजेपछि बस नचल्ने, अब मेरो काम चाहिँ राति 9 बजीसम्म म केमा जाने त, मतलब मैले मोटरसाइकल किन्नै पऱ्यो, मैले कार किन्नै पऱ्यो होइन। त्यो हिसाबले चाहिँ हामी कहाँ पर्सनल भेहिकल बढी हुन गयो र त्यो पर्सनल भेहिकल धेरै भएर चाहिँ हामीलाई सहिलो हुँदैन, किनभने हाम्रो जस्तो भौगोलिक अवस्थाको र हाम्रो जस्तो कमजोर चाहिँ आर्थिक स्थिति भएको देशमा पर्सनल भेहिकललाई चाहिँ बढावा दिनु हाम्रो लागि ठिक हुँदैन। र चाहिँ हामीले अब तर हामीले यो ठुलो बसलाई चलाउनलाई पुग्ने ठाउँ चाहिँ फेरि बनाउनु पऱ्यो, त्यसलाई चाहिँ चाहिने पूर्वाधार बनाउनु पऱ्यो, त्यसलाई चाहिँ चाहिने स्टपिङ लोकेसनहरू बनाउनु पऱ्यो, त्यसलाई चाहिने लेनहरू चाहिँ त्यो अनुसारको हुनु पऱ्यो, त्यसलाई टर्मिनलहरू हुनु पऱ्यो, त्यसलाई चाहिँ मर्मत गर्ने ठाउँहरू हुनु पऱ्यो। र त्यस्तै गरेर यो सानो सानो भेहिकलहरू पनि मान्छेलाई चाहिँ अब सानो भेहिकल पनि आवश्यक पर्छ। जस्तो एकदम म चाहिँ अब अरबौँ कमाउने मान्छे छु होइन, मेरो चाहिँ सेकेन्ड सेकेन्डको चाहिँ पैसाको महत्त्व छ भनेदेखि मैले त सानो छ भेहिकल चलाउनु पऱ्यो, मैले त त्यो ठुलो बसमा मैले गएर मेरो टाइम त मैले लस गर्न चाहन्न। त्यसको लागि चाहिँ के गर्नु भने उहाँहरूले एफोर्ड गर्न सक्ने गरिकन ट्याक्स लगाउने खालको नीति जस्तो विदेशमा पनि त्यस्तो धेरै ठाउँमा छ। जस्तो हाम्रो जस्तो यो हनुमान ढोकाबाट गएर अथवा भक्तपुरको न्यातोपुलबाट गएर कार चलाउन पाइँदैन विदेशमा होइन। त्यो चाहिँ त्यसमा कार चलाउन पाइन्छ, तपाईँले लान सक्नुहुन्छ, तर त्यहाँभित्र लानुभयो भने तपाईँले त्यही अनुसार ट्याक्स दिनुपर्ने हुन्छ। तपाईँको चाहिँ सडकको यो सहरको केन्द्रमा चाहिँ सबभन्दा बढी ट्याक्स हुन्छ, त्यसपछि बाहिर अलि बिस्तारै बिस्तारै कम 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 हुँदै जान्छ। त्यसरी मान्छेले के भन्छ, सकेसम्म सहरभित्र गाडी लिएर नजाउँ भन्ने खालको अवस्था बनाएको हुन्छ। अब हामी कहाँ चाहिँ त्यो अलिकति भइसकेको छैन होइन। त्यो खालको हामी चाहिँ त्यो ठाउँमा हामी जानुपर्ने देखिन्छ अहिले।
यसको मतलब ठुला यातायात सवारी साधनलाई पब्लिक यातायातको लागि सरकारको नियन्त्रणमा राखेर एकद्वार गर्ने हो भने पनि त सम्भावना हुन सक्ला नि, तर हामी कहाँ त्यो सम्भावना छ कि छैन?
होइन, सरकारले चाहिँ अहिलेको जमानामा सरकारले चाहिँ सेवा दिने होइन, सरकारले चाहिँ फेसिलिटेट गर्ने हो, सरकारले चाहिँ त्यसलाई सहयोग गर्ने हो। यो लगानी गर्ने भन्ने कुरा, सेवा गर्ने भन्ने कुरा यो प्राइभेट सेक्टरले गर्न सक्छ, किनभने उनीहरूले त्यसमा लाग्नु पनि सक्छन्, त्यसमा लगानी पनि चाहिने त्यो लगानी गर्न सक्छन्, त्यसमा चाहिँ त्यसको त्यसलाई चाहिँ तिनीहरूले टाइम टाइममा त्यसलाई चाहिँ त्यसको इम्प्रुभ गर्न पनि गर्न सक्छन्, जुन काम सरकारले गर्न सक्दैन होइन। त्यसो र फेरि अब निजी क्षेत्रले लगानी गर्न सक्ने ठाउँमा सरकारले फेरि हात हाल्नु पनि हुँदैन। त्यसो सरकारले चाहिँ सकेसम्म निजी क्षेत्रलाई आउने खालको वातावरण बनाइदिनु पऱ्यो,
पोलिसी चाहिँ निजी क्षेत्रलाई आकर्षित गर्ने खालको हुनु पर्यो,
आकर्षित हुने खालको हुनु पऱ्यो। र निजी क्षेत्रलाई पनि एउटा के चाहिँ भरोसा हुनु पऱ्यो भने मैले चाहिँ अब 5 करोड लाग्ने खालको विद्युतीय बस ल्याएर मैले काठमाडौँ चलाउँछु भने मेरो 5 करोड चाहिँ यति वर्षमा उठ्छ भन्ने खालको उसलाई पनि भरोसा हुनु पऱ्यो, लगानी सुरक्षित हुनु पऱ्यो।
लगानी सुनिश्चितता हुनु पर्यो।
त्यो लगानी सुरक्षित भयो भने त्यो निजी क्षेत्र आइहाल्छ, हामीले सरकारले पैसा लगाउनै पर्दैन त्यसमा। सरकारले ट्याक्स लगाएर जनताबाट उठाएको पैसा किन बेकारमा यो चाहिँ सेवामा लगाउने, किनभने अब ट्याक्स उठाउने नेपालभरिबाट अनि काठमाडौँलाई मात्रै पोस्ने कुरा त भएन होइन। सरकारले त अब होइन, सरकारले त हाम्रो दार्चुलामा भएको मान्छेलाई पनि हेर्नु पऱ्यो, ओलान्जुङगला भएको मान्छेलाई पनि सेवा पुऱ्याउनु पऱ्यो होइन।
अहिले भएको त्यस्तै त्यस्तै छ।
तर त्यसो र त्यो जुन ठाउँमा चाहिँ निजी क्षेत्र जान सक्दैन, जुन ठाउँमा चाहिँ यातायात सेवा चलाएर निजी क्षेत्रलाई फाइदा हुँदैन, त्यो ठाउँमा चाहिँ सरकार जानुपर्ने हुन्छ। नभए निजी क्षेत्रले गएर उसले फाइदा उठाउन सक्ने ठाउँमा निजी क्षेत्रलाई नै हामीले प्रमोट गर्नुपर्छ र त्यो किसिमको नै हाम्रो यातायात नीति हुनुपर्छ।
अब अन्तमा जाँदा जाँदै भनिदिनुहोस् न, काठमाडौँ महानगरपालिकाले सडक सुरक्षा र यातायात व्यवस्थापन गर्नको लागि लामो समयदेखि काम गरेको छ। समस्या जिउका त्यौँ जस्तै देखिन्छ, हेर्दाखेरि प्रगति भयो जस्तो देखिन्छ, तर प्रगति खासै भएको देखिन्न। किनभने तपाईँ म सार्वजनिक यातायात चढ्न मानिरहेका छैनौँ, किनभने त्यसका सुरक्षाका कुरा होला, समयका कुरा होला, यावत कुराले तपाईँ हामी आफै पनि कुराकानी गरिरहँदा हामी सार्वजनिक यातायात चढ्न पर्छ भन्छौँ, तर हाम्रो कार्यालय जाने समय अथवा चाहिँ त्यो पिक एन्ड ड्रपको नभएको कारणले आधा घन्टा पुग्ने ठाउँमा 1.5 घन्टा लगाइदिने कारण अथवा चाहिँ त्यो सडक सवारीभित्रको सुरक्षाको दृष्टिकोणले पनि हामीले प्रयोग गर्न सकेका छैनौँ भने अब यहाँको अनुभवलाई, किनभने अन्तर्राष्ट्रिय अनुभव पनि छ, ठ्याक्क नेपाल र काठमाडौँको सन्दर्भमा के चाहिँ गर्यो भने मानिसहरू आकर्षित हुनुहुन्छ?
एउटा कुरा त के भनेदेखि यदि हामीले बसलाई चाहिँ प्रमोट गर्ने हो भने संसारभरि अरू पनि देशमा देखेको छ, इभन बेलायतमा पनि त्यहाँको प्रधानमन्त्रीले बसमा ट्राभल गर्नुहुन्छ होइन कहिलेकाहीँ। त्यहाँको चाहिँ इभन युरोपमा त धेरै देशहरूमा, त्यहाँको इभन राष्ट्र प्रमुखहरूले पनि बसमा ट्राभल गर्नुहुन्छ, जहिले पनि होइन तर कहिलेकाहीँ उहाँले गर्नुहुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने एक त मान्छेलाई चाहिँ ए यो मान्छेले प्रधानमन्त्री जस्तो मान्छेले त बस चढ्छ नि मैले किन नचढ्ने भन्ने खालको एउटा त्यो हुन्छ। र दोस्रो कुरा चाहिँ के भने बस व्यवसायहरूले पनि ए यो त मैले बस चाहिँ राम्रो गर्नु पऱ्यो है, यो बस चाहिँ हाम्रो मतलब जस्तो पाए उस्तो मान्छेले मात्र चढ्ने होइन भन्ने खालको उहाँहरूलाई त्यो पनि हुन्छ। र त्यसले चाहिँ बसको ओभरअल बसको चाहिँ गुणस्तर बढाउनलाई त्यसले सहयोग पुऱ्याउँछ होइन। त्यस्तो खालको चाहिँ यो त्यस्तो खालको चाहिँ सोचाइ हामीले राख्नु पऱ्यो। र चाहिँ यो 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 चाहिँ मतलब अब भिआइपीहरू भिआइपी गाडीमा मात्रै होइन कि पब्लिक भेहिकलमा पनि युज गर्ने खालको गर्नु पऱ्यो। र एउटा नगरपालिका जुन अहिले यो फुटपाथलाई जुन इम्प्रुभ गर्नलाई जुन इनिसिएटिभ लिएर 4-5 वर्षमा जति जुन प्रगति गर्न सकेको छ, त्यस्तै गरेर नगरपालिकाले चाहिँ बसको लागि पनि बस स्टपहरू कहाँ कहाँ राख्ने र यो बसको पूर्वाधारको सम्बन्धित आवश्यक अरू चिजहरू, मर्मत केन्द्रहरू र चाहिँ यो बस ड्राइभरहरूलाई बस्ने व्यवस्थाहरू कहाँ कहाँ गर्ने भन्ने खालको एउटा प्लानिङ गरेर गर्न सक्यो भनेदेखि काठमाडौँमा चाहिँ यो बसको गुणस्तर बढाउन कुनै गाह्रो होला जस्तो लाग्दैन। र बसको गुणस्तर बढ्यो भने पक्कै पनि मान्छेहरू बिस्तारै त्यसमा आउन सक्छन्। जस्तो अहिले नगरपालिकाले एउटा चाहिँ राति चल्ने बसहरूलाई अलिकति चाहिँ इन्सेन्टिभ दिएर पनि बस व्यवसायहरूलाई इन्सेन्टिभ दिएर पनि मतलब चाहिँ सुरु गराएको छ। हुन त त्यो लामो समयसम्म त्यसरी इन्सेन्टिभ दिएर चाहिँ चलाउने काम नजाला, तर के भने मान्छेलाई एउटा चाहिँ के हुन्छ भने ए राति 9 बजेसम्म पनि बस चल्छ है, राति 11 बजीसम्म पनि बस चल्छ है भनेपछि मान्छेले त्यो अनुसारको आफ्नो कार्यक्रम बनाउँछन् होइन। अनि पछि बिस्तारै मान्छेले त्योसँग अभ्यस्त भएपछि बस व्यवसायहरूले पनि त्यो अनुसारको सेवाहरू दिन सक्छन्। त्यसो भएर काम चाहिँ सुरु भएको छ, तर त्यसलाई चाहिँ अलिकति धकाल्न चाहिँ जरुरी छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम हामीले विशेष गरी काठमाडौँको सडक सुरक्षा यातायात व्यवस्थापनका लागि भइरहेका, हिजोदेखि सुरुवात भइरहेका र भविष्यमा के गर्नु पर्ला भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। सडक सुरक्षाका लागि तपाईँ हामी आफैले पनि केही योगदान गर्नुपर्छ। त्यो योगदानको मतलब तपाईँ हामीले आफ्नो कर्तव्य जे निर्वाह गर्नुपर्ने हो त्यो गर्न नसकेका कारण पनि यो अवस्था आइरहेको छ। हामी फुटपाथ प्रयोग नगरेका होलौँ वा हाम्रा सवारी साधन जथाभावी रोकिरहेका होलौँ, जे गरिरहनु भएको छ तपाईँ ट्राफिक नियम मात्रै पालना गरिदिनु भयो भने पनि सवारी यातायात व्यवस्थापन गर्नको लागि अथवा चाहिँ सडक सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह हुनसक्छ र सडक सुरक्षालाई हामीले आफैले पनि सहज गर्न सक्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।